हेलो, नमस्ते, welcome back to my new video। मेरो गणेश इन्फो च्यानलमा यहाँलाई स्वागत छ। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि छेउमा रहेको बेल आइकन पनि थिचिदिनु होला, ताकि तपाईँले एसएसडब्लु भिजा सम्बन्धीका अर्थात् जापानका भिजा सम्बन्धीका तपाईँहरू न्युज थाहा पाउनको लागि अथवा केही अपडेटहरू थाहा पाउनको लागि तपाईँहरूलाई एकदमै सजिलो हुनेवाला छ। सो आज के विषयमा भिडियो छ भन्ने कुरा चाहिँ म तपाईँलाई यो भिडियोमा विस्तृत रूपमा भन्नेछु। सो धेरैजना साथीहरूले भनेको क्वेसन अथवा धेरैजना साथीहरूलाई जिज्ञासा भएको कुरा नै मैले आज यो भिडियोमा व्याख्या गर्दैछु। सो ढिलो नगरिकन भिडियोलाई स्टार्ट गरौँ है त। जाम के विषयमा भिडियो छ भन्ने कुरा आज एउटा यो विषय भन्ने चाहिँ छैन, तर मैले दुई तिनवटा विषयमा चाहिँ भिडियोलाई बनाउँदैछु। सो अलिकति थोरै थोरै लामो हुनसक्छ, धैर्यतापूर्वक लास्टसम्म हेरेर साथ दिनु होला, ताकि तपाईँलाई चाहिएको कुरा अथवा तपाईँले बुझ्न खोजेको कुरा पनि यही भिडियोको भित्र कतै हुनसक्छ। त्यही भएर भिडियोलाई स्किप नगरिकन लास्टसम्म हेरिदिनु होला है त। सो के विषयमा मैले सुरुमा के भन्न चाहेँ भने अहिले जतिजना साथीहरूले नेपालमा विशेष गरी एसएसडब्लु भिजाको जुन फुड सर्भिस सेक्टरमा साथीहरूले अप्लाई गरेर वेट गरेर बसिराख्नु भएको छ, जुन जनवरीसम्म अप्लाई गरेको साथीहरूको, माफ गर्नु होला, मैले यहाँभन्दा अघिल्लो भिडियोमा चाहिँ अप्रिलसम्म भनेको थिएँ, तर जनवरीसम्म है, जनवरीसम्म जसले अप्लाई गर्नुभएको थियो उहाँ साथीहरूलाई चाहिँ पहिलो प्रायोरिटीमा राख्छ। त्योभन्दा अगाडि के भनेको थिएँ, जापानभित्र भएका जतिजना हुनुहुन्छ तेन्सोको गर्ने काम चेन्ज गर्न चाहने साथीहरू, फुड सर्भिसमा आउन चाहने साथीहरू, उहाँहरूको भिजा प्रोसेसिङ सकिसके पछाडि, उहाँहरूको भिजाको काम सकिसकेपछि बल्ल जसले जनवरीसम्ममा अप्लाई गर्नुभएको थियो उहाँ साथीहरूको पालो आउँछ। त्यसपछि भनेको चाहिँ जनवरीभन्दा पछि जतिले अप्लाई गर्नुभएको थियो त्यसरी स्टेप बाई स्टेप पालो आउँछ भन्ने कुरा चाहिँ मैले गरेको थिएँ। सो त्यो भयो। अब त्योभन्दा पछि अप्लाई गरेको अथवा त्योभन्दा अगाडि पनि अप्लाई गरेको साथीहरू कतिको सिओई आएको छैन भने अनि तपाईँहरू एकदम चिन्तित हुनुहुन्छ, अब त्यो सिओई नआए पनि त्यसलाई क्यान्सल गरेर म अर्को सेक्टरमा जान चाहन्छु अथवा अर्को सेक्टरमा जान मन छ भन्ने कतिजना साथीहरू हुनुहुन्छ। अब कसरी चाहिँ चेन्ज गर्ने, कसरी चाहिँ अब नेपालबाट फेरि नयाँ भिजा अप्लाई गर्ने अथवा नयाँ सिओ अप्लाई गर्ने, अलरेडी पहिला अप्लाई भइसकेको छ त्यसलाई क्यान्सल गरेर कसरी चाहिँ अर्को ठाउँमा गर्ने भन्ने कुराहरू धेरैजना साथीहरूले मलाई क्वेसन गर्नुभएको थियो कि यसको लागि मेन कुरा तपाईँले के गर्नु पर्यो भने चाहिँ फुड सर्भिस बाहेक अरू कुन सेक्टरमा तपाईँ आउन चाहनुहुन्छ, जस्तो नर्सिङ अथवा कन्स्ट्रक्सन सेक्टर अथवा अरू है जुनसुकै सेक्टरमा भए पनि तपाईँले त्यो सम्बन्धी स्किल पास गरेको हुनु पर्यो र त्यो सम्बन्धीको तपाईँले कम्पनी भेटाएको हुनु पर्यो। त्यो कम्पनी छ, तपाईँसँग डिमान्ड छ भने चाहिँ तपाईँले जुन मेन पावरबाट अथवा जुन कन्सल्टेन्सीबाट तपाईँले अप्लाई गर्नुभएको थियो, जुन एजेन्ट मार्फत तपाईँले अप्लाई गर्नुभएको थियो, उहाँलाई के भन्नुहोस् भने जसरी तपाईँले सिओ अप्लाई गर्नुभएको थियो इमिग्रेसनमा, यदि तपाईँको इमिग्रेसनमा सिओ अप्लाई भइसकेको छ, अझै अहिलेसम्म अब 8-9 महिना 10 महिना हुँदा पनि तपाईँको सिओ आएको छैन भने अभियसली पनि तपाईँलाई गाह्रो भइरहेको होला होइन। यो सिचुएसनमा एकदमै गाह्रो हुन्छ, म बुझ्छु। तर तपाईँ त्यसलाई अब चेन्ज गर्छु, म अब फुड सर्भिसमा जाँदिनँ, एकदमै ढिलो भयो, यसको भर भएन, म चाहिँ अर्को सेक्टरमा जान्छु, बट सिओ क्यान्सल गर्न चाहन्छु भन्ने साथीहरूलाई चाहिँ के गर्नुहोस् भने जुन कन्सल्टेन्सीबाट अप्लाई गर्नुभएको थियो त्यो कन्सल्टेन्सीको पनि एउटा एजेन्टहरू हुन्छ यहाँ जापानमा है, हाकेनहरू हुन्छ। त्यो हाकेनहरूलाई उनीहरूले सौदान गर्छ। उनीहरूले खबर गरिसके पछाडि तपाईँको जुन त्यो अप्लाई भएको सिओई जुन इमिग्रेसनमा अप्लाई भएको छ त्यो इमिग्रेसनलाई खबर गरेर मैले चाहिँ यो एप्लिकेन्ट फिर्ता लिन चाहन्छु अथवा यो क्यान्सल गर्न चाहन्छु, म चाहिँ अर्कै सेक्टरमा आउन चाहन्छु, म नयाँ सिओ अप्लाई गर्न चाहन्छु भनेर तपाईँले चाहिँ इन्फर्म गर्नुभयो, रिक्वेस्ट गर्नुभयो भने चाहिँ उनीहरूले मेन पावरद्वारा यहाँ एजेन्टहरूलाई भनेर एजेन्टहरूले चाहिँ इमिग्रेसनमा चाहिँ इन्फर्म गरिदिएर तपाईँको सिओई क्यान्सल हुन्छ। त्यो सिओई क्यान्सल भयो भने चाहिँ तपाईँले अब अरू सेक्टरमा आउनलाई फेरि नयाँ सिओ अप्लाई गर्न सक्नुहुन्छ। यदि है तपाईँले फुड सर्भिसमा पनि अप्लाई गरिराख्नु भएको छ, त्यता क्यान्सल गर्नुभएको छैन, तपाईँलाई अर्कै सेक्टरमा आउन मन लाग्यो, अब त्यतातिर कुर्दा कुर्दा तपाईँलाई एकदम बोरिङ भयो, तपाईँलाई चाहिँ आउला जस्तो लागेन भने चाहिँ तपाईँ अर्को सेक्टरमा आउन चाहन्छु, बट तपाईँले त्यो पहिला जुन फुड सर्भिसमा अप्लाई गर्नुभएको सिओई थियो त्यसलाई क्यान्सल नगरिकन तपाईँले अर्को सेक्टरमा अर्को ठाउँमा फेरि अप्लाई गर्नुभयो भने चाहिँ तपाईँको दुइटै ठाउँबाट भिजा नआउने चान्स एकदमै हाई हुन्छ है। तपाईँको दुइटै ठाउँबाट तपाईँलाई क्यान्सल गरिन्छ अथवा तपाईँलाई जापानमा आउन प्रतिबन्ध लगाउनसम्म पनि हुनसक्छ। त्यसैले तपाईँले एकदमै यो सुन्दाखेरि नर्मल कुरा हो, तर एकदमै क्रिटिकल सिचुएसन अथवा एकदमै ध्यान दिनुपर्ने कुरा हो। त्यसैले तपाईँले फुड सर्भिसलाई क्यान्सल गरेर, कम्प्लिटली क्यान्सल गरेर तपाईँ अरू सेक्टरमा बल्ल सिओ अप्लाई गर्नु होला है त। यो धेरैजना साथीहरूले मिस्टेक गर्ने कुरा हो र धेरैजना साथीहरूले यो नबुझेको कुरा पनि हो। त्यसैले दुई चारजना साथीले मलाई सोध्नु भएको थियो, त्यसैले मैले इन्फर्म दिएको हो है। त्यति कुरा ध्यान दिनुहोस् कि तपाईँले नयाँ सेक्टरमा आउनु छ, फुड सर्भिस क्यान्सल गर्नु छ भने एकदम प्रोसेस अनुसार, प्रक्रिया अनुसार तपाईँले नयाँ सिओ अप्लाई गर्नुभन्दा पहिले जुन पुरानो अप्लाई गरेको छ त्यसलाई क्यान्सल गरेर तपाईँले नयाँ सिओ अप्लाई गर्नु होला। त्यो भयो भने चाहिँ तपाईँको सिओ पनि इजिली आउँछ र तपाईँलाई जापान आउने बाटो सजिलो हुन्छ। सो त्यही नै भयो। अब अर्को क्वेसन के छ भने साथीहरूले मलाई धेरैजना साथीहरूले क्वेसन गरेको एउटा क्वेसन चाहिँ के छ भने चाहिँ तपाईँको कन्स्ट्रक्सन सेक्टरमा चाहिँ कस्तो हुन्छ, कन्स्ट्रक्सन सेक्टरको चाहिँ कामहरू के के हुन्छ भन्नुभएको थियो। मैले पहिला धेरै धेरै भिडियोमा भनिसकेको छु, एउटै कुरा धेरै भिडियोमा भन्नलाई चाहिँ अलिक मजा आउँदैन। कन्स्ट्रक्सन सेक्टर भनेको त्यही हो कि तपाईँले अब ढुङ्गा माटोको काम पनि गर्नुपर्ने हुनसक्छ, तपाईँ बाहिर बिजुली बत्तीहरूको पोलहरू गाड्ने के के यस्तै सम्बन्धीको कामहरू हुन्छ, जे होस् तपाईँलाई अलिकति लाइटली काम हुन्छ है।
फिजिकल्ली रूपमा अलिकति लाइटली हुन्छ काम। सो त्यही हो, त्यसरी तपाईँले प्रिपेयर गरेर आउनु होला है त। सो यही नै हो। अनि अर्को कुरा चाहिँ तपाईँले यो मोबाइल इन्जिनियरिङ अथवा के के कुराहरू सोध्नु भएको थियो, कन्स्ट्रक्सन इन्जिनियरिङ यस्तो चाहिँ सोध्नु भएको थियो। यो भनेको चाहिँ के हो भने तपाईँको मोबाइल सम्बन्धी कामहरू गर्ने हो क्या। मोबाइलको पार्ट पूर्जाहरू बनाउने, बिग्रेको मोबाइलहरू बनाउने होइन, अरू कम्प्युटरहरू बनाउने, के के बनाउने छ नि त त्यो है। त्यही नेपालमा के भन्छ मोबाइल रिपेयरिङ भन्ने हुन्छ नि, त्यो बिग्रिएको मोबाइलहरू बनाउने त्यस्तो हुन्छ नि, त्यही कामहरू गर्ने हो, त्यही सम्बन्धीको कामहरू गर्ने हो है त। तपाईँसँग एक्सपिरियन्स छ भने चाहिँ त्यो सम्बन्धी काम पनि आउन मिल्छ। अटोमोबाइलहरू के के भन्छ नि, हो यही सम्बन्धीको कामहरू गर्ने हो है त। सो त्यही हो, जानकारी दिएँ मैले। तपाईँले केही नबुझेको छ भने कमेन्ट गर्नु होला। अनि अर्को कुरा भनेको चाहिँ मैले अब अहिले चाहिँ नेपालमा भएको साथीहरूको लागि जानकारी दिएँ। यदि एउटा इम्पोर्टेन्ट कुरा के छ भने तपाईँ जापानमा हुनुहुन्छ है, तपाईँ जापानमा हुनुहुन्छ, तपाईँलाई एउटा म जानकारी दिन चाहन्छु, कतिलाई थाहा होला कतिलाई थाहा छैन होला। यदि तपाईँ जापानमा हुनुहुन्छ, तपाईँसँग काम छैन अहिले, तपाईँ एउटा बेरोजगारी हुनुहुन्छ है, तपाईँलाई कम्पनीले निकालिदियो अथवा तपाईँले काम आफैले छोड्नु भएको छ, तपाईँ बेरोजगारी हुनुहुन्छ भने तपाईँले जापानमा हेलो वर्क भनेको सुन्नु भएको छ होला। हेलो वर्कले तपाईँलाई एकदमै धेरै हेल्प गर्छ है, एकदमै हेल्प गर्छ। हेलो वर्क तपाईँको ठाउँ नजिक नजिक अथवा तपाईँको सिटी नजिक नजिक कहाँ पर्छ नजिक, त्यहाँ आफ्नो हेलो वर्कमा सम्पर्क गरेर यदि काम नगरिकन बेरोजगारी बस्नु भएको छ अथवा काम छोडिसक्नुभयो, कामबाट निकालिएको छ अथवा तपाईँलाई काम चाहिएको छ, तपाईँको बस्ने नजिक नजिक काम चाहिएको छ भने तपाईँले आफ्नो नजिकको हेलो वर्कमा गएर तपाईँले आफ्नो डकुमेन्टेसनहरू लगेर म यस्तो यस्तो कामहरू खोजिरहेको छु, मलाई अथवा तपाईँलाई आरुबाइतो पार्ट टाइम चाहिएको हो कि फुल टाइम चाहिएको, तपाईँले मजासँग सौदान गरेर त्यहाँ हेलो वर्कमा भएका स्टाफहरूले तपाईँलाई विभिन्न डिमान्डहरू देखाउँछन्, कामको ठाउँहरू देखाउँछन्, काम गर्ने कुन सेक्टरमा गर्ने त्यो सबै देखाउँछन्। तपाईँलाई कुन काम गर्न मन लागेको छ, तपाईँ स्टुडेन्ट भिजामा हुनुहुन्छ अथवा वर्किङ भिजामा हुनुहुन्छ, जुनसुकै भिजामा भएको मान्छेले पनि यो प्रोसेस गर्न पाउनुहुन्छ। त्यहाँ जानुभयो भने हेलो वर्कले मजाले तपाईँलाई कामहरू मिलाइदिन्छ अनि त्यसपछि इन्टरभ्यूको डेट पनि फिक्स गरिदिन्छ अनि तपाईँ सिधै गएर कम्पनीमा गएर इन्टरभ्यू दिने, त्यसपछि काम पास भइसकेपछि तपाईँले काम स्टार्ट गर्ने एकदम इजी छ है। कामको खोजीमा भौतारिनु भएको छ भने तपाईँले हेलो वर्कमा गएर चाहिँ यो सपोर्ट लिन सक्नुहुन्छ, एकदमै सपोर्ट हुन्छ। त्यसपछि गएर तपाईँ यदि कामबाट निकालिनु भयो अथवा काम छोड्नुभयो तर पनि तपाईँले एक महिना जस्तो, एक हप्ता दुई हप्तासम्म काम नगरिकन बस्नु भएको छ भने अर्को कुरा भनेको चाहिँ तपाईँले हेलो वर्कमा गयो भने तपाईँले चाहिँ बेरोजगारी भत्ता पाउनुहुन्छ है। बेरोजगारी भत्ताको लागि तपाईँले आवेदन दिन सक्नुहुन्छ। त्यो आवेदन दिएको केही समयमा चाहिँ तपाईँको भेरिफाई भयो भने तपाईँले चाहिँ ब्याङ्कमा पैसा आउँछ, तपाईँको ब्याङ्कमा चाहिँ पैसा आउँछ। तपाईँलाई अब खान बस्नको लागि चाहिँ एकदमै हेल्पफुल हुन्छ है, एकदमै तपाईँलाई सपोर्ट हुन्छ। सो यो कतिजना साथीहरूलाई थाहा छ होला, कतिलाई थाहा नभएर पनि यत्तिकै केयरलेस गर्नुहुन्छ साथीहरूले, यो चाहिँ तपाईँहरूले ध्यान दिनु होला है त। हेलो वर्कमा गएर बेरोजगारी हुनुहुन्छ भने चाहिँ तपाईँको काम छैन भने तपाईँले बेरोजगारी भत्ता पाउनुहुन्छ, त्यसको लागि प्रोसेस छ। त्यसको लागि तपाईँले बेरोजगारी भत्ताको लागि मोर देन 6 मन्थ काम गरेको हुनुपर्छ है जापानमा। जापानमा 6 मन्थ काम गर्नुभएको छ, तपाईँले इन्सुरेन्स ट्याक्सहरू तिर्नुभएको छ, त्यसपछि गएर तपाईँले इम्प्लोइमेन्ट त्यो जुन बेरोजगारी भत्ताको लागि आउने पैसा हुन्छ त्यो इन्कम ट्याक्सहरू सबै तिर्नुभएको छ भने चाहिँ तपाईँले सरकारले पैसा दिन्छ है त। यो जानकारी भयो। सो त्यही नै हो, केही नबुझेको भए कमेन्ट गर्नु होला। Thanks for watching. च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै भिडियोको लागि चाहिँ मेरो च्यानललाई सब्सक्राइब सेयर गरिदिनु होला है। Thank you.